ल साथीहरू फेरि पनि स्वागत छ है। अब चाहिँ हामी चोलुङ पार्क, सम्बाम्फे चोलुङ पार्कमा साथीहरू ल पार्कमा घुम्दैछौँ साथीहरूलाई। हेर्नु है, एक सर सर देखाउँछु तपाईँहरूलाई। यहाँ पनि छ है मन्दिर रहेछ, जुत्ता चप्पल बाहिर भन्ने छ है। ल सम्बाम्फे चोलुङ पार्क म यस्तो खिचेर आउनु है त,
त्यहाँ बन्द छ त्यसले गर्दा।
बन्द हो। यहाँ चाहिँ बच्चाहरूको पार्क पनि रहेछ। यसरी म चाहिँ एक राउन्ड घुम्दैछु। ल चारको पार्क रहेछ, चोलुङ पार्क। ल साथीहरू पार्क अब म अरू ठाउँ घुमाउँछु है त, देखाउँछु, तपाईँहरू हेर्दै गर्नुहोला। लु साथी अब चोलुङ पार्कको चाहिँ रमणीय दृश्यहरू चाहिँ साथीहरू तपाईँहरूले अवलोकन गर्नुहोला। यो पाँचथर यासोक कुमायकमै पर्छ नि यो नि, कुमायक गाउँपालिकामा। वार्ड नम्बर कति पर्यो यो? ए अहिलेको चाहिँ चारमा रहेको यो चोलुङ पार्क। साथीहरू अब म टावर पनि चढ्नु पर्यो माथि, त्यही माथि टावरदेखि खिच्नु पर्यो है त। अब भ्यू टावरमा जाँदैछु है साथीहरू। भ्यू टावरमा कति अर्को रहेछ, म परै भ्यू टावरकोबाट देखाइने सिनहरू खिच्छु है त साथीहरू। म धेरै माथि पो रहेछ त, डर लाग्यो त। आम्मो पर खिच्दैछ चोलुङ पार्क। सिनहरू हेर्नुहोस्, टावर माथि गइनँ साथी, डर लाग्यो मलाई, हावा चलिरहेको छ। ल त्यहाँ घर छ भने चोलुङ पार्क। ल साथीहरू यो चाहिँ पाँचथर यासोकको कुमायक 4 नम्बर वार्डमा, अहिलेको 4 नम्बर वार्डमा पर्दो रहेछ। तपाईँहरू पनि घुम्न आउनुहोस् है, एकदम राम्रो रमणीय दृश्य छ। यहाँ चाहिँ बच्चाहरू लिएर आए पनि बच्चाहरू पनि रमाउने ठाउँ रहेछ साथीहरू। ल भिडियोलाई स्किप नगरिकन हेरेर मलाई साथ दिनुहोला, बादल पारी युट्युब च्यानललाई साथ दिनुहोला साथीहरू। टावरमाथि भ्यू टावरसम्म त म जानै सकिनँ, डर लाग्यो। ल थोरै क्षेत्रफलमा धेरै राम्रो फुलबारी सजाएको रहेछ। यता टोइलेटको सुविधा पनि रहेछ। आज चाहिँ म चोलुङ पार्कमा आइपुगेँ साथीहरू। टोइलेटहरू पनि सफाइ रहेछ, छिरिएन। अनि माथिको भ्यू टावरमा चाहिँ म माथिसम्म चढ्न सकिनँ, डर लाग्यो, हावा हुइँ हुइँ आउँदो रहेछ। यस्तो राम्रो फुल रहेछ। अब यहाँ एउटा हाम्रो पुर्खौली घर जस्तो चोलुङ पार्कमा घर रहेछ। ल
उता जानु, हाम्रो यहाँ लिम्बूको यहाँ खिच्नु राम्रो हुन्छ क्या। आइज काले कालु,
यहाँ यो भित्र चाहिँ के छ, सामग्रीहरू छ कि? चोलुङ पार्क। मैले यस्तो घर फुलन्देको बुवाको देखेको जस्तो लाग्छ। ल
उता पछाडि जानु ल, हाम्रो यो लिम्बूको घर।
कताबाट? उताबाट? ल
यहाँबाट पनि राम्रो आउँछ नि।
त्यो लिम्बूको चाहिँ छैन नि त है।
ए
ल म उतापट्टि आउँछु। ल भित्र सामग्रीहरू छ कि खुल्ला हो?
खुल्ला।
ए यहाँ चाहिँ बन्द रहेछ। हामी याक्थुमहरूकोलाई चाहिँ झोल
कहाँ गएको है?
यता हो कता?
पहिला निकालेको पुरा लिम्बू
भिडियो कि फोटो?
भिडियो पनि फोटो पनि।
ल ल
यो दसैँ लिम्बूको पहिलाको भनेर गर्ने नि।
यो चाहिँ हामी लिम्बू जातिहरूकोमा चाहिँ घरको भित्तामा
यसो हेर्नु यता हेर,
यता हेरे जस्तो गर्ने।
लेखिने फुल। अनि यस्तो के पो भन्छु यसलाई त बिर्सिहाल्छु।
सागमा के भन्छ,
सिलाम सागमा हामी लिम्बूहरूको पहिचान नै। ल फोटो पनि हान्छु एकछिन नै।
फोटो खिचिदिनु यहाँनिर यस्तो गरेर फोटो खिचिरहेको तिमी आइज यहाँनिर यसरी हुन्छ
ल
आइज आइज, यसो गर्नु हुँदैन, आइज।
जाउँ। यहाँनिर
कहाँ फोटो खिचेको?
यहाँ दिएर पनि त आउँछ।
लु त लु डरेमा रहेछ नि। चोलुङ पार्कको भ्यू टावरबाट खिचेको। चाहिँ डर लाग्दो रहेछ म त, डर लाग्छ नि भ्यू टावरबाट खिचेको दृश्य। तम्बर नदी चाहिँ यो त्यतैबाट पो आयौँ होला हामी।
त्यतैबाट हो त। यहाँ फोटो यसरी खिचौँ न
यहाँ डर लागेर
फोटो। अचम्म के डर पो लाग्यो यसरी पर यताको आउँछ होला नि।
तम्बर नदी।
लु दिदी, तपाईँ हाम्रो तिनजनाको सेल्फी खिच्नु आउनु न, अनि तपाईँले मेरो खिच्नु, यहाँ पुरा परको आउँछ नि त नि।
ल
आउनु के गर्नु,
ल साथी, अब म त ऊ त्यहाँ माथिसम्म त गएँ, अनि हावा हुरुई आएर डर लाग्ने।
कहिले अहिले
यो तिन तला त हो।
ऊ त तिन तला माथिसम्म चाहिँ गएँ, त्यहाँदेखि माथि त पुगिनँ।
हामी सँगसँगै जाउँ न त।
ल अब चोलुङ पार्क घुमेर फर्किने अब हामी।
बाख्री
अन्त खाएको डराउनु नि।
अन्त तिनीहरू त कमसेकम त्यसरी नराख्नु।
हाम्रो बाजे पनि सुत्नु भएछ। लु हामी त फर्केको बाजे, हेऱ्यौँ, धन्यवाद।